अहिले चाहिँ म 6 बजी यहाँ भर्खर उठेको होइन, साथीले फोन गरेर ल्यायो कि।
Hello, good morning.
के रातभरि निन्द्रा लागेन क्या?
मलाई?
अँ।
निन्द्रा त लाग्नु चाहिँ लाग्यो होइन, तर उता जाने भने चाहिँ छुट्टै एक्साइटेड कि म होइन।
ल, ठिक छ।
जस्तो भइरहेको छ कि।
अब ल चिया खाउँ ल। म त भर्खर उठेँ यार। हेलो नमस्ते साथीहरू, तपाईहरुको सामु फेरि म अर्को पनि नयाँ भ्लग लिएर आएको छु, लाङ्गटाङ भ्लग। आशा छ तपाईहरुले यो भ्लगलाई पनि पहिलाको जति नै माया गरिदिनु हुनेछ र तपाईहरुलाई चाहिँ म बाटोमा भएको सुविधा असुविधा रमाइला र अलिकति अप्ठ्यारा बाटाहरू देखाउँदै तपाईहरुलाई अगाडि लाँदैछु है त।
रमाइलो हुन्छ, दुःख पनि पाउँछ है।
दुःख पनि पाउँछ नि त, हिँडाइ नै दुःख हो त। अनि
हिँडाइ नै दुःख हो। चिसो।
हिजोको छठी माईको पूजा आज पनि सकिएको छैन। अब आज बिहानसम्म हुन्छ होइन, त्यसपछि सबैजना आफ्नो घरतिर लाग्नुहुन्छ। भिड देख्न सक्नुहुन्छ तपाईँले। बाफ रे बाफ।
यो वर्ष 2081 को छठ पर्वको पावन तीर्थ आजबाट समापन हुन गइरहेको छ। सम्पूर्ण पाल्नुभएका भक्तजनहरूमा संयुक्त मधेसी सेवा समाज नेपाल हार्दिक हार्दिक नमन गर्दछ।
अब चाहिँ हामी यहाँबाट राजु दाईलाई कुर्छौँ र हाम्रो विक्रम दाईलाई कुर्छौँ। त्यसपछि हामी यहाँबाट लाग्छौँ बस पार्कतर्फ। त्यहाँबाट चाहिँ हामी गल्छीसम्मको लागि चाहिँ हामी बस चढ्छौँ है त गाइज। अहिले चाहिँ हामी ट्याक्कै हेटौँडा बस पार्कमा आएका छौँ। अब चाहिँ हामी यहाँबाट बस चढ्छौँ नारायणघाट अथवा गल्छीसम्मको लागि। त्यहाँबाट चाहिँ हामी ढुङ्गे हुँदै, धुन्चे हुँदै र स्याप्रुको लागि चाहिँ हामी फेरि अर्को गाडी चढ्नेछौँ है त। अब चाहिँ हामी गल्छीको लागि चाहिँ अब पुग्नको लागि चाहिँ अहिले हामी यहाँ बस्दैछौँ नारायणघाटको लागि। अहिले चाहिँ हामी नारायणघाट आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी फेरि गल्छीको लागि गाडी चढ्ने कोसिसमा छौँ। अहिले चाहिँ हामी पोखरा बस पार्क।
श्री पशुपतिनाथ शुभ यात्रा सबलाई हुनेछन्। देवी देवताको कल्याण गर्ने शुभ यात्रा सबलाई बाबु।
आमा खासै खाएकै रहेन रहेछ राजुले।
यात्रा राम्रो होस्, सबैको प्रार्थना।
मोगलिन। कस्तो लाग्यो हो यो? अहिले चाहिँ हामी लगभग कुरिन्टारमा आइसक्यौँ। तपाईँले देख्न सक्नुहुन्छ अगाडि केबल कार, केबल कार नै भन्ने गर्छौँ। यहाँबाट चाहिँ हामी मनोकामना मन्दिर जान सक्छौँ, मनोकामना माताको मन्दिर कुरिन्टार भएर।
खाना खाने विश्राम भएको छ। अहिले हामी ट्याक्कै कृष्णवीरमा छौँ र गाडी यहाँ ट्याक्क रोकिएको छ खाना खानका लागि। अहिले चाहिँ हाम्रो साथीहरूले खाना खाउँ, भोकै भइसक्यो भन्ने कुरो हो र हाम्रो राजु दाई र हाम्रो सुरज चाहिँ अगाडि बढिसकेको छ खाना खानका लागि।
भेज 200 हुन्छ अनि चिकन 200 राखिन्छ।
यो मन त मेरो नेपाली हो। त्रिशुलीको माछा गाइस, त्रिशुलीको माछा। यो चाहिँ हाम्रो त्रिशुलीको माछा हो र एकदमै मिठो हुन्छ यहाँको माछा चाहिँ।
फाइनली गाइज, अब चाहिँ हामी गल्छी उत्रिँदैछौँ। अब यहाँबाट फेरि हामी स्याफ्रुबेसीको लागि फेरि एउटा गाडी खोज्छौँ। त्यसपछि फेरि हामी स्याफ्रुबेसीको लागि अगाडि लाग्छौँ। तपाईँलाई देखाउने छु अगाडिको दृश्य। हाम्रो राजु दाइहरू अगाडि उभिरहनु भएको छ अहिलेसम्म।
गल्छीबाट फेरि हामी अर्को गाडी चढ्यौँ ढुङ्गासम्मको लागि। स्याफ्रु जाने गाडी नपाइने रहेछ।
स्वाट्टै भयो।
हाम्रो हिँडाइ चाहिँ अलिकति ढिलो भएको कारणले अब यहाँबाट ढुङ्गेसम्म जान्छौँ र ढुङ्गेबाट चाहिँ फेरि पनि हामी स्याफ्रुको लागि अर्को गाडी चढ्नुपर्ने हुन्छ।
धादिङको
बिहानबाटै दौडेको दौडै भएको कारणले गर्दा होला मस्त निदाइरहेको छ गाडीमा। हामी अहिले चाहिँ ढुङ्गे आएर बसिरहेको छौँ र समस्या अहिले पनि त्यही नै हो, गाडी छैन। गाडीको कुराइमा छौँ र कसैले जानकारी दियो यहाँबाट अब धुन्चेसम्मको लागि मात्र भए पनि कुनै गाडी जान्छ है। त्यसैको लागि चाहिँ हामी कुरिरहेछौँ, धुन्चेसम्म भए पनि एउटा गाडीमा चाहिँ जानै पर्यो। हाम्रो गन्तव्य भनेको चाहिँ धुन्चेबाट पनि 12 किलोमिटर अझै माथि हो स्याफ्रुबेसी, जहाँबाट हाम्रो पैदल यात्रा सुरु हुनेछ।
त्यो होटल एसोसिएसनले रोड फेस्टिभल गर्छ नि, त्यो बेलामा सबभन्दा ठुलो स्टल उनीहरूकै हुन्छ।
अहिले चाहिँ हामी धुन्चे आइपुग्यौँ। अब स्याफ्रुबेसीको लागि चाहिँ हामी भोलि हिँड्न सुरु गर्छौँ यहाँबाट। अहिले चाहिँ हामी ट्याक्कै एबीमा स्याफ्रु झरेका छौँ, धुन्चे झरेका छौँ, सरी।
नमस्ते गोसाइकुण्ड होटल एन्ड लज। मलाई याद छ यो ठाउँ, जहाँ म पहिला पनि आइसकेको छु। मेरो साथी विक्रम र दाजु सफल दाईसँग आएको थिएँ गोसाइकुण्ड जाने क्रममा।
ओके।
ट्याक्क मिठो।
चेस। गुड मर्निङ गाइज, अहिले चाहिँ हामी धुन्चेमा छौँ। अब चाहिँ हामी यहाँबाट स्याफ्रु जाने तर्खरमा छौँ र अहिले हामी तातो तातो चिया खाइरहेछौँ। I hope guys तपाईँहरू पनि एकदम तातो र न्यानोमा हुनुहुन्छ घरमा होइन, तर हामी चाहिँ अलिकति मौसमलाई च्यालेन्ज गर्दै चिसो ठाउँमा आएको छौँ। लाङ्टाङ राष्ट्रिय निकुञ्ज र लाङ्टाङ हिमाल। तपाईँले यो देख्न सक्नुहुन्छ बुद्धको मूर्ति। यो राइट भएर गयो भने चाहिँ हामी गोसाइकुण्ड पुग्छौँ। लेफ्टको बाटो यो केरुङको बाटो अथवा चाइना जाने बाटो गएर चाहिँ गयो भने चाहिँ लाङ्टाङ पुगिन्छ है त गाइज। अब यताबाट जान्छौँ हामी। हाम्रो यहाँ लाङ्टाङको यात्रा दुईजना मात्रै।
हामी चाहिँ धुन्चेबाट चाहिँ अब फेरि 12 किलोमिटर तल स्याफ्रुबेसी भन्ने ठाउँ जाँदैछौँ र एउटा गाडीसँग लिफ्ट माग्यौँ। गाडी चाहिँ तपाईँको तातोपानी भन्सार जाँदै रहेछ अथवा चाइना बोर्डर जाँदै रहेछ भनौँ। उहाँले चाहिँ हामीलाई लिफ्ट दिनुभयो।
त्यही हो, हामी पुग्ने त्यही हो।
तपाईँहरू पुग्ने चाहिँ त्यहीँ हो।
त्यही हो।
अब चाहिँ हामी स्याफ्रुबेसीबाट चाहिँ अब हामी लाङ्टाङको लागि चाहिँ अब उकालो उक्लिने क्रममा छौँ।
सुन्नमा आएको छ आज हामी लामा होटेल गएर बस्नेछौँ र भोलि बिहान लामा होटेलबाट बिहानै निस्क्यौँ भने चाहिँ क्यान्जिङरे गुम्बा पुगिन्छ रे भन्ने कुरो चाहिँ छ।
लाङ्गटाङ राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ यहाँबाट गेट इन्ट्री अथवा गेट पास चाहिँ लिनुपर्ने रहेछ। नेपालीले ओन्ली 100 अथवा विदेशीहरूले चाहिँ 3000 चाहिँ टिकट काट्न पर्ने रहेछ है त अगाडि जानको लागि। अब भने चाहिँ गाडीको यात्रा सके लगतै पैदल यात्रा चाहिँ एकदमै सुरु भयो। अब भने चाहिँ तपाईहरुलाई लाङ्गटाङ राष्ट्रिय निकुञ्जको बारेमा केही जानकारीहरू दिन चाहन्छु। लाङ्गटाङ राष्ट्रिय निकुञ्ज नेपालको बागमती प्रदेशका नुवाकोट, सिन्धुपाल्चोक र रसुवा जिल्लामा पर्ने एउटा राष्ट्रिय निकुञ्ज वा संरक्षित क्षेत्र हो। यस निकुञ्जको स्थापना विक्रम सम्वत 2032 मा भएको थियो। यो राष्ट्रिय निकुञ्ज राजधानी काठमाडौँबाट नजिकमा पर्ने दोस्रो राष्ट्रिय निकुञ्ज हो। प्रसिद्ध धार्मिक कुण्ड गोसाईकुण्ड पनि यसै राष्ट्रिय निकुञ्जमा पर्दछ। लाङ्गटाङ राष्ट्रिय निकुञ्ज पैदल यात्रीहरूका लागि एउटा रमाइलो पैदल यात्रा रहेको छ, किनभने यसले धेरै पैदल यात्रा मार्गहरू समावेश गर्दछ जुन सबै आश्चर्यजनक र परिदृश्यहरूले भरिएको छ। यो क्षेत्र काठमाडौँ उपत्यकाबाट केवल 5-7 घण्टाको ड्राइभिङमा मजाले जान सकिन्छ। यसलाई राजधानीको सबैभन्दा नजिकको हिमालय अनुभव गर्ने मध्ये एक बताएको छ। त्यसैले पैदल यात्राहरूले आफ्नो सपनाको हिमालयन साहसिक कार्य पूरा गर्न धेरै झन्झट गर्नु पर्दैन। अन्नपूर्ण सर्किट र सगरमाथा आधार शिविरपछि नेपालको तेस्रो सबैभन्दा लोकप्रिय पैदल यात्रा लाङ्गटाङ पैदल यात्रा हो।
अब उकालो सुरु भयो।
1976मा नेपालको पहिलो हिमालयन राष्ट्रिय निकुञ्ज र देशको चौथो संरक्षित क्षेत्रको रूपमा स्थापना भएको थियो। यसले मध्य हिमाल क्षेत्रको नुवाकोट, रसुवा र सिन्धुपाल्चोक जिल्लाहरूमा 1710 किलोमिटरको क्षेत्रफल ओगटेको छ। यसमा 26वटा गाउँ समुदाय र लाङ्गटाङ उपत्यका समावेश छन्। उत्तर र पूर्वमा यो तिब्बत स्वायत्त क्षेत्रको कोमोलाङ राष्ट्रिय प्रकृति संरक्षणसँग जोडिएको छ। पूर्व र पश्चिमको सिमानामा क्रमशः भोटेकोशी र त्रिशुली नदीलाई पछ्याउँदै गोसाईकुण्ड ताल पार्कभित्र 4300 मिटरको उचाइमा अवस्थित छ। 6988मा रहेको दोर्जे लकपाको दायराले पार्कलाई पश्चिम पूर्वदेखि दक्षिण पूर्वसम्म विभाजित गर्दछ। लाङ्गटाङ लिरुङको शिखर 7245 मिटरमा रहेको छ।
मेरो आँखामा आँखा जुदाई तिम्रो मुटुको बाटो भन, तिम्रो गाजलु नयनको सामु झुकाइ आउँछु यो मेरो शिर। मेरो आँखामा आँखा जुदाई तिम्रो मुटुको बाटो भन, तिम्रो गाजलु नयनको सामु झुकाइ आउँछु यो मेरो शिर। हरियाली डाँडा काँडा केशव विजय तिम्रो सारा मलाई रम्न देऊ न, डुब्न देऊ न मलाई। हरियाली डाँडा काँडा केशव विजय तिम्रो सारा मलाई रम्न देऊ न, डुब्न देऊ न मलाई। मलाई तिम्रो मायामा बाँधिराख, मलाई तिम्रो आँखामा सजाइराख, सुम्पे जीवन तिम्रो निम्ति हात मेरो यो थमाइराख। मलाई तिम्रो मायामा बाँधिराख, मलाई तिम्रो आँखामा सजाइराख, सुम्पे जीवन तिम्रो निम्ति हात मेरो यो थमाइराख।
फेरि पनि तपाईहरुलाई मैले एउटा सानो जानकारी दिन चाहे। जब तपाईहरु ट्रेकिङ गर्नुहुन्छ र यसरी
घोडा अथवा खच्चड आएको देख्नुहुन्छ भने जहिले पनि तपाईँहरू भित्ताको साइडमा बस्नुहोला, किनभने सानो मिस्टेकले पनि तपाईँहरू लड्न सक्नुहुनेछ अथवा घोडा खच्चडले तपाईँलाई धकलिदिन सक्छ। त्यो कारणले गर्दा तपाईँहरू भित्तामा साइडमा बस्नुभयो भने पहिले नै सेफ हुन सक्नुहुन्छ है त। त्यही भएर विचार गर्नुहोला है।
यो बेम्बोको छेउमा हो।
बिहान हामी स्याफ्रुबेसीबाट केही साधारण नास्ता खाएर हिँडेको कारणले गर्दा भोक निकै नै लागिसक्यो। ब्याम्बो होटल आइपुग्ने जेलसम्म लगभग लगभग तपाईँको 2 बज्न थालिसकेको छ। अब चाहिँ हामी यहाँ केही नास्ता वा खाना खान्छौँ र हामी अगाडि बढ्छौँ। हाम्रो गन्तव्य अझै लामा होटलसम्म छ। आज हामी बेलुका लामा होटल गएर बस्नेछौँ। केही बेरको विश्राम र खाना खाइसकेपछि चाहिँ फेरि हाम्रो गन्तव्यलाई अगाडि बढाउँदैछौँ। आज हामी बेलुकासम्म लामा होटल पुग्ने निर्णयले अगाडि बढ्दैछौँ। आउनुहोस्, अझै बाटोमा के हुन्छ तपाईँहरूलाई देखाउँदै गर्नेछु है त।
अहिले चाहिँ हामी ब्याम्बोबाट खाना खाएर लामा होटल जाने क्रममा उकालोमा छौँ। आँखाभित्र छिर्न आउँछ यार। अहिले चाहिँ हामी बाटोमा छौँ, एकदम उकालो छ। राजदाहरू अलिकति अगाडि हुनुहुन्छ मभन्दा, मलाई कुरिरहनु भएको छ होइन। गाह्रो छ केटा हो, गाह्रो छ। ढाड दुखिरहेको छ अरूभन्दा पनि, ढाडले जवाब दिइसक्यो। चाहिने भन्दा बढी सामान बोकेर आइएछ योपालि।
भिडियोको ब्याकग्राउन्डमा चाहिँ तपाईँले खोलाको साउन्ड सुनिरहनु भएको होला। सायद यो खोलाले हामीलाई सुरुबाट अन्तिमसम्म नै पछ्याउनेछ। यसै गरी हामी से फोक्सुन्डो जाँदा पनि यस्तै भएको थियो भने छोरोल्पा ताल जाँदा पनि खोलाले हामीलाई बाटै छोडेको थिएन। कहिले हामी खोला माथिबाट जान्थ्यौँ, कहिले तलबाट जान्थ्यौँ, तर खोलै खोला हिँड्नुपर्ने हुन्छ। अहिले हाम्रो यो राष्ट्रिय निकुञ्ज अथवा लाङ्टाङ राष्ट्रिय निकुञ्जको हिँडाइ पनि त्यस्तै छ।
हिँड्नु हिँड्नु।
सुन्नमा आएको थियो कि रिम्चे भिर चाहिँ लाङ्टाङ राष्ट्रिय निकुञ्ज अथवा लाङ्टाङ भ्याली जानेको बेलाको सबैभन्दा ठाडो उकालो भिर चाहिँ रिम्चे भिर हो।
ओके, फेरि पनि हामी यहाँबाट अब मुभ हुँदैछौँ लामा होटलतर्फ। सायद आज भ्याइन्छ भने हामी रिभर साइड गएर बस्ने चाहिँ प्लानिङ छ गाइस। अब के हुन्छ हेरौँ, पुगिन्छ भने रिभर साइड, नभए लामा होटल है त गाइस।
चाहिँ हामी लामा होटलमा चाहिँ टेन्टमा छौँ अहिले। तपाईँहरू विश्वास गर्नुहुन्न होला, हामी अहिले टेन्टमै छौँ किनकि होटलहरू सब प्याक छ यहाँ। त्यो भएको भएर चाहिँ हामी अहिले टेन्टमा छौँ। खानासाना खाइसक्यौँ होइन, पानी बाहिर छ। ए, एउटा एउटा पेन किलर खाइदिने हो त दाइ?
Pain killer.
अँ,
केही खाँदैन, सुत्ने अब।
ढाड दुख्या ठिक हुन्छ नि यार। Morning guys, good morning. Well, अहिले चाहिँ हामी टेन्टबाट बिउजिसक्यौँ। अब चाहिँ हामी तयारी गर्ने तयारीमा छौँ। बाहिर किचनमा चाहिँ तरकारी, आलुको तरकारी र रोटी पाक्दैछ। अब हामी आलुको तरकारी र रोटी खान्छौँ, त्यसपछि अगाडि बढ्छौँ। प्याक मिलाउँदैछन् यहाँ। अब चाहिँ हामी लामा होटलबाट फेरि पनि आफ्नो यात्रालाई फेरि सुरु गर्दैछौँ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। जाउँ लामा होटलबाट। दाईहरू पनि निस्किनु भयो। ए
कहाँ मलाई
हिम चितुवाभन्दा कम छ त यो। अहिले चाहिँ हामीले लामा होटलबाट चेकआउट गरिसक्यौँ। अब चाहिँ हामी निस्किँदैछौँ river side. River side almost 3 hours छ अरे यहाँबाट। आज हामीले म्याक्सिमम् हिँड्ने भनेको 21 किलोमिटर, त्यो पनि एकदम अपहिल। 21 किलोमिटर हिँड्यो भने चाहिँ हामी जस डेस्टिनेसनसम्म पुग्ने कुरा छ होइन। हेरौँ कति हिँडिन्छ आज दिनभरिमा है त गाइस।
लाइट हेर्नुभएको माथि चाहिँ माथिपट्टि थियो लाइट।
होटल रिभर साइड अहिले चाहिँ हामी लामा होटलबाट आयौँ, जसमा लेखिएको थियो 3 आवर्स। अहिले हामी अलमोस्ट 2 आवर्स पनि लागेन भनौँ न यहाँ आइपुग्नको लागि। हामी अहिले होटल रिभर साइडमा छौँ। हाम्रो दाईहरू अगाडि यहाँ कुरिरहनु भएको रहेछ, राजु दाई, त्यसपछि विक्रम दाई। गाई चाहिँ अगाडि के टल्किरहेको देख्नुभयो होला नि होइन? राजुभन्दा नि बढी चम्किरहेछ हौ उतापट्टि। कस्तो फिल भइरहेछ दाइ?
एकदम मजा आइरहेको छ, आनन्द।
मजा आइरहेछ?
3 घन्टा भनेको 1.25 घन्टामा आइपुग्यो।
सवा घन्टामा आइपुग्यो है। तर सबैभन्दा चाहिँ मलाई सोध्न मन लाग्यो चाहिँ हाम्रो विक्रम दाईलाई है।
त्यो हावा उड्यो, त्यो
दाईको चाहिँ अहिले यो लाङ्गटाङ फर्स्ट ट्रेक हो लाइफकै होइन? दाइ कस्तो एक्सपिरियन्स भइरहेछ?
एकदम रमाइलो, एकदम रमाइलो भएको छ।
गाह्रो कतिको भइरहेछ, रमाइलो कतिको भइरहेछ है?
गाह्रो खास केही गाह्रो भएको छैन मलाई, तर मजा, एकदम मजा, एकदम रमाइलो।
ठिक छ, ठिक छ। जस प्रकृतिसँग
भाइहरूले एकदम राम्रो कोअपरेट गर्ने खालको भाइहरू, एकदम रमाइलो।
हँसाइराख्ने जोकर भाइहरू यहाँ छ।
सबभन्दा बढी कसले हँसाइरहेछ?
जोकर, ए जोकर
सबैभन्दा बढी चाहिँ हाम्रो छ्यान्डङ बुढा हुनुहुन्छ यहाँ होइन, छ्यान्डल बुढा।
छेन्दल, छेन्दल।
उहाँले चाहिँ साह्रै रमाइलो गर्ने हजुर, कुरै नगर्नु।
मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ तपाईँले हिमाल, सायद अहिले ब्याक साइडमा हिमाल देख्नु भएन है। तयार पार्नु है त।
Hello vlog.
Hello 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 guys, अगाडि दाइहरू हुनुहुन्छ। यो घरमा को हुनुहुन्छ?
हेलो।
हेलो।
हेलो, रक्सी खान पाइन्छ?
पुग्यो भने हामीलाई भोलिलाई, फेरि भोलिलाई बेस्ट हो कि? ल, क्यान्जिङले पुग्यो भने भोलिलाई बेस्ट हो कि हामीलाई? अँ हो। हजुर, हिले साग हो यो? अब हामीलाई त
हेटौँडामा पनि पाउँछ नि यो।
हामीले त अब चिन्दैन यो। मेरो भाइ। Sorry. Let's go, let's go. Okay. Suraj, एउटा कुरा भनौँ।
चाहिँ हामी लाङ्टाङ भ्याली पुग्न थाल्यौँ, छड्के छड्के भएर जान्छौँ। मेरो केटाहरू सबैभन्दा टपमा छ, देख्नुभयो, वाइट वाइट लगाउने। मभन्दा 45 मिनट अगाडि होला केटाहरू। हेरौँ, let's see, चढ्दैछौँ गाइज। अघि जहाँ म उभिएर हाम्रो केटाहरू यता छ भनेको थिएँ, अहिले म त्यहाँ छु। दूर दूर बाटोमा एक्लै। लाङ्टाङ भ्याली देखिसकेको छ गाइज। अब मलाई पुग्न चाहिँ 1.5 आवर लाग्छ होला अझै। त्यहाँबाट पनि हामी अझै 3 घन्टाको डिस्टेन्समा अझै माथि जान्छौँ आजको बस्नको लागि चाहिँ। राजु दाईहरू मेबी पुगिसक्नु भयो कि, म चाहिँ बिस्तारै जाँदैछु एक्लै। यो गाइज, लाङ्टाङ भ्याली देखिसकेको छ, म एक्लै छु। अगाडि लाङ्टाङ भ्याली देखिरहेछ, केटाहरू अगाडि छ। हाम्रो विक्रम दाई, राज दाई र सुरज अगाडि गइसकेको छ भने म चाहिँ पछाडि छु। बिस्तारै भिडियो सिडियो बनाउँदै होइन, आनन्दले मौसम हेर्दै भिडियो खिच्दै आइरहेको छु। I hope guys तपाईँहरूलाई भिडियो राम्रो लाग्नेछ, किनकि यति मेहनतले बनाएको छु होइन। कृपया हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँलाई भिडियो राम्रो लागे सेयर पनि गरिदिनु होला है त गाइस। ओके, अगाडिको भ्यू तपाईँलाई देखाउने नै छु अझै, स्टे ट्युन है त। एक्सट्रिमली गाह्रो गाइस, देख्न सक्नुहुन्छ एकदमै पहिरो जाने क्षेत्र। यहाँबाट चाहिँ हामी एकदम चाँडो चाँडो चाहिँ यो बाटोलाई क्रस गर्छौँ है त। लाङ्टाङ न्यू गेस्ट हाउस। अहिले चाहिँ हामीले यहाँ खाना खायौँ, मजेदार खाना खायौँ। अब चाहिँ यहाँबाट हामी अगाडि फेरि बढ्नेछौँ लाङ्टाङ भ्यालीको तर्फ। त्यहाँबाट पनि हाम्रो अर्को नेक्स्ट पोइन्ट भनेको चाहिँ क्यान्जिङरे गुम्बा हुनेछ। आइपुग्यो हामी, लाङ्टाङ भ्याली आइपुग्यो। यहाँबाट हामी केही बेर विश्राम गर्छौँ र अगाडि क्यान्जिङ गुम्बाको लागि फेरि हामी अगाडि बढ्छौँ है त। हामी आज 2550 लामा होटेलबाट हिँडेको, अहिले हामी 3455 मिटरको हाइटमा आइपुग्यौँ। ठिक छ। अझ यतै बसिन्छ कि अगाडि लागिन्छ अझै?
त्यो त लाग्ने हो, तर सकिन्छ कि नै?
सकिन्छ, 3 घन्टा इजिली पुगिन्छ भन्छ।
3 बजे, 3 3 6 6 बजीसम्म।
त्यसमा डाउनलोड गरेर मजाले बजाएर नाच्ने हो। आज त त्यहाँनिर पुरै नाच्ने हो। त्यहाँको होटलवालाहरूले पनि भिडियो खिचोस् न। त्यही हो भाइ।
गयो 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 गर है।
मैले एकचोटि खिचेको छैन। ओइ, मारिदिन्छु अहिले पागल बाउलै।
गाइज, तपाईँले देख्न सक्नुहुन्छ यो टापु। अहिले चाहिँ हामी यो टापु चढ्दैछौँ। ठाडै उकालो छ गाइज।
ठ्याक्क गरिदिने होइन हाम्रो दिदीले अस्ति 16 वर्ष पढ्यो।
बहने ठिक हो।
कडा कडा उकालो हेर्नु म के अरे ओह्रालो हेर्नु आफ्नो ज्यानको कन्डिसन हेर्नु।
एउटा पिक देखियो गाइज। अझ पनि हामी यो सेकेन्ड पिकमा चढेर चाहिँ अझै 360 भ्यू हेर्छौँ हामी। ब्याक साइडको भ्यू अझै क्लिन हुन बाँकी छ। यो टुप्पोमा देख्न सक्नुहुन्छ हल्का लाइट आइरहेको छ है गाइज। स्वर्ग छ केटा हो, स्वर्ग। बिहान हामी चाहिँ यो यहाँबाट हिँडेको, जिगज्याग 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 हुँदै हुँदै अहिलेसम्म चाहिँ हामी यहाँ आइपुगिसक्यौँ। अलमोस्ट 1 आवर भयो।
स्वयं स्वयं हिँडेर आऊ ल, दामी आएको छ यार तिम्रो। यता मपट्टितिर नि हेर न यार। हो ल आऊ, हिँड हिँड। आउन, कस्तो राम्रो कस्तो राम्रो देखाएको छ। यता हेर्दै आऊ है, अनुहार चिन्नु पर्ने फेरि।
बादलले पुरै हिमाल ढाकिएको छ। यत्रो मेहनत, यत्रो हिँडाइ, हाम्रो सायद ब्याड लक हुनसक्छ, केही देखिएको छैन। होप गरौँ गाइस यो बादल खुल्नेछ र हामीले भ्यू देख्नेछौँ, आशा गरौँ। आकाश खुल्दैछ गाइस, आकाश खुल्दैछ। Oh my God, look at the view. Finally अब चाहिँ हामी पिकमा आइपुगेका छौँ, फर्स्ट पिक। त्यसपछि हामी फेरि सेकेन्ड पिकतर्फ लाग्छौँ यो डाँडामा।
माया तिमीलाई पाएदेखि जीवन रङ्गाएदेखि मेरो
हजुर, को हुनुहुन्छ होला?
हिमालमा को हुनुहुन्छ? कस्तो खाइदियो
गाइस? अहिले चाहिँ हामी पिकमा छौँ, फर्स्ट पिक। पछाडि हिमाल देखिरहनु भएको छ तपाईँले। एकदमै गाह्रो गरेर आइयो तर रमाइलो पनि भयो। केटाहरू यहाँ पछाडि छ, यता हुनुहुन्छ रेस्टमा। सायद हाम्रो विक्रम दाई र राजु दाई चाहिँ टुमा जानु भइसक्यो।
बिहान हिँडेको ठाउँ चाहिँ त्यो हो, त्यहाँबाट हामी यो पिकमा आइपुग्यौँ अहिले। मान्छे चार जहाँ बस्छ त्यहीँ बसाउन नि त।
त म पठाइदिन्छु।
गाइस, तपाईँहरूले देखिरहनु भएको छ कि छैन, त्यहाँनिर एउटा चिल उडेको जस्तो उडिरहेछ होइन। यो चाहिँ प्याराग्लाइडिङ हो सायद, जहाँसम्म लाग्छ उहाँले माथिको पिक हान्नुभयो होला, त्यसपछि त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ गरेर अब बेस क्याम्पमा ल्यान्ड गर्नुहुन्छ है त। वाउ, यो हो नि त बवाल।
माया तिमी आएदेखि मलाई सताएदेखि तिमीले
तल यता फालिदेऊ न, यता फालिदेऊ न, कसले गर्दा फालिदेऊ न। ए छिटो गर न, रिल सकिन्छ यार।
माया तिमीलाई पाएदेखि जीवन रङ्गाएदेखि मेरो
Durga, Durga Mata, yes, it's calling Kali Mata,
मनमानी गर माया परेशानी नहोस् यहाँ, म तिम्रै हुँ।
god of god, every god mother. Okay.
अलि अलि सारा पाइला नजिकिन तिम्रो पाइँदा म खुसी छु। तिमी हाँस्दा पुरिने त्यो आँखा लजाउने पारामा मस्की हतासिँदा भन कति भयो माया हामी चिनेको। उडेका केसै तिम्रो बतासुमा देखिँदा रोकियो धड्कन एक सासुमा भन कति भयो माया हामी बोलेको। मनमानी गर माया परेशानी नहोस् यहाँ, म तिम्रै हुँ। अलि अलि सारा पाइला नजिकिन तिम्रो पाइँदा म खुसी छु। माया म तिम्रै हुँ, माया म खुसी छु। माया।
मेरो नाम चाहिँ खान्डु तामाङ अनि च्याङजिङ गुम्बा। अब हाम्रो होटल चाहिँ सानो छ, अब व्यवस्था पनि राम्रो छ अनि तातो पनि छ।
तातो चिसो सबैको व्यवस्था छ होइन।
तातो चिसो सबैको व्यवस्था छ, वाइफाई छ। अनि के भन्छ गेस्टहरूले भनेअनुसार अनि त्यो सर्भिस हुन्छ। हजुर, अब कोही आउनेहरू छ भने अब ठुल्ठुलो होटलमा त अब धेरै मान्छे हुन्छ, हाम्रोमा अब रिकमेन्ड गर्ने मान्छे धेरै छैन बाटोमा, त्यही भएर कोही आउने छ भने हाम्रोमा पालिदिनुहोस्।
जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ साथीहरू, लाङ्टाङ भ्याली आउनुहुन्छ, लाङ्टाङ भ्यालीबाट माथि क्यान्जिङरिङ आउनुहुन्छ भने चाहिँ दिदीकोमा बस्नुहोस् है त।
हाम्रो लिटल होम
सबैभन्दा बेस्ट छ उहाँको, यहाँ सबै सुविधा पाउनुहुन्छ हजुरले। वाइफाई, तातो पानी, चिसो पानी, सावरदेखि लिएर तपाईँले वेस्टर्न कमोड पनि पाउनुहुन्छ है।
सबै। हजुर हजुर।
सबैले सम्झिनै पर्ने होटल लिटिल होम सम्झिनु होला है त।
आउनेहरू सबै गेस्ट आउनेहरू सबै खुसी भएरै जानुहुन्छ, त्यस्तो कम्प्लेनहरू केही छैन, खुसी छ।
हस् है,
हजुर,
हस् हस् हस्, धन्यवाद, हस् धन्यवाद।
thank you.
देख्नुभयो गाइज, हामी यहाँ हिँड्नलाई एकदमै गाह्रो भइरहेछ होइन, तर this is the first man के साइक्लिङ लिएर आउने चाहिँ this is the first. Oh my god.
We bike with him, just we met in the mountain and we bike together, and then we have
Oh, like those guys are like movie making.
I got like dream walk.
Where are you from, brother?
Switzerland.
Switzerland. Oh my God, it's a heaven place, brother.
Lots of mountains also.
Yes.
Not so big though. Here is much bigger.
Oh, what's your name?
Soren.
Soren.
Soren, yeah.
Maybe the first guy.
Nice.
First guy to do Langtang.
Yes, I think you are first, man.
Maybe someone is
Good luck, good luck.
So I got my like dream walk.
Well, अब चाहिँ हाम्रो यो सायदै आखिरी भिडियो हुनेछ अहिलेको लागि चाहिँ। हामी अहिले लाङटाङबाट चाहिँ अहिले हामी फर्किसक्यौँ ट्रेकमा। अब चाहिँ हामी स्याफ्रु भएर धुन्चेको लागि जाँदैछौँ। अब हाम्रो हिँड्ने दिन गए केटा हो।
अब मोज गर्ने दिन आयो अब।
जय हो लाङटाङ, जय लाङटाङ।
के अरे के पार्टी?
सेकुवा पार्टी।
अब सेकुवा पार्टी हुन्छ हाम्रो सौरामा हाम्रो सेकुवा पार्टी बबाल चिलमा हातमा बियर बोकेर
सेकुवा पार्टी। स्विमिङ पुलमा डुबेर
यो
आइयो गाइस, धेरै दुःख पाएर आइयो।
स्विमिङ पुलमा
कति ठाउँमा रमाइलो पनि भयो, कति ठाउँमा दुःख पनि भयो। ट्रेकिङ शब्द सुन्ने बित्तिकै एकदमै सुरुमै गाह्रो भन्ने चिज हुन्छ, किनकि हिँड्नुपर्ने हुन्छ। गाह्रै छ गाइस, तर पनि हामीले पनि गाह्रोलाई पनि सजिलो पाराले चाहिँ घुमेर आइयो। रमाइलो भयो। अरू केही छुटपुट छ भने चाहिँ म तपाईँलाई फेरि पछि जानकारी दिनेछु है त।
संसारको बाटो लगा मेरो अन्धकार
अब चाहिँ हामी यहाँबाट स्याफ्रु बेसी भएर चाहिँ सानो स्याफ्रु भनौँ न, सानो स्याफ्रु बेसी भएर चाहिँ अब यहाँ गाडी केही भेट्छ भने चाहिँ यहाँभन्दा पनि राम्रो अप्सन चाहिँ धुन्चेमा हुन्छ। त्यसले गर्दा चाहिँ हामी धुन्चेमा गएर बस्छौँ फेरि आज, अनि भोलि बिहान फेरि गाडी चढ्छौँ घरको लागि।
स्वर भिजाइ सुम्पिदिन्छु म। भन भन भन्छौ के मेरो सुन सुन भन्छौ जे म त्यही।